हेलो हेलो सबैजनालाई नमस्कार, म भुवन साई। स्वदेश तथा विदेशमा छरिरहेर बस्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई धेरै धेरै सम्झना अनि मिठो मायासँगै आउँदै गरेको भोलिको माघे सङ्क्रान्तिको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मित्रहरू। म चाहिँ आज हजुरहरूको माझ अलि नयाँ ठाउँको चाहिँ एउटा भ्लग बनाउन आइरहेको छु मित्रहरू। पक्कै पनि हजुर यो पछाडिको दृश्य हेर्नुभएको छ मित्रहरू, हजुरले चाहिँ पक्कै पनि मूल्याङ्कन गरिसक्नुभयो होला, कुन ठाउँमा छ, के गर्दैछ भन्ने कुराहरू स्पष्ट देख्न सकिन्छ मित्रहरू है। मेरो चाहिँ आज छुट्टी भएको कारणले गर्दा आज म फेरि पनि हजुरहरूको माझ एउटा भिडियो लिनको लागि यो चाहिँ एउटा घनाघोर जङ्गलमा आइरहेको छु। हेर्नुहोस् त, यो जङ्गलै जङ्गल हो, तर चाहिँ अहिले कस्तो छ भने हिउँदे सिजन भएको कारणले गर्दा हामीले चाहिँ यो धेरै पछाडिको यो देखिने रुखहरू एकदमै सुकेको मात्र देख्न सक्छौँ है। त हजुरहरू लाग्न सक्छ सुकेको, तर चाहिँ सुकेको चाहिँ होइन है मित्रहरू, यो चाहिँ पातहरू झरेको हो। पतझर अब समय भएको कारणले गर्दाखेरि चाहिँ पातहरू झर्ने गर्छन् मित्रहरू। र अब अस्तिदेखि 2 दिन लगातार एकदमै भारी मात्रामा हिमपात परेको कारणले गर्दाखेरि बाक्लो मात्रामा हिउँ परिरहेको थियो भने अहिलेसम्म पनि खासै हिउँले चाहिँ बाटो छोडेको छैन, हल्का हल्का हिँड्ने बाटो चाहिँ छ। र यतातिरको चारैतिरको दृश्य एकदमै सेतामै देख्न सक्छु मित्रहरू है। म चाहिँ एउटा यो समुद्रको छेउ नजिकै छु अहिले, समुद्रको छेउमा आएको छु म चाहिँ। हजुरहरू चाहिँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नु होला मित्रहरू। यो पछाडिको पारी देखिने दृश्य चाहिँ समुद्र हो मित्रहरू, जहाँ समुद्रमा चाहिँ अहिले पानी नभएर बरफ पुरै जमिरहेको छ मित्रहरू। बरफले एकदमै ढाकेको छ, एकदमै कभर गरिरहेको छ बरफहरूले। म चाहिँ यो समुद्रदेखि अलि अगाडि आएको छु। म तपाईँलाई चाहिँ समुद्रको छेउमा गएर पनि पक्कै पनि पछितिर भिडियो देखाउनेछु मित्रहरू। हजुरले चाहिँ अन्तिमसम्म भिडियो हेर्नु होला। म चाहिँ रोमानियाको राजधानीदेखि है मित्रहरू, रोमानियाको राजधानी बुखारेस्ट सिटी, सेक्टर नम्बर 1 देखि हो है मित्रहरू। जुन मैले काम गर्ने कम्पनी मेरो SC class enterprise and investment भन्ने मेरो कम्पनीको नाम हो। म कम्पनीदेखि अहिले चाहिँ लगभग तपाईँको आधा घन्टा लाग्छ यहाँ आउनलाई। म हजुरहरूलाई चाहिँ यो ताजा दृश्य देखाउँछु भन्ने सोले चाहिँ यहाँ आइपुगेको छु। पक्कै पनि हजुरहरू पनि यदि रोमानियामा हुनुहुन्छ भने यो एउटा ठुलो पार्क हो मित्र। म चाहिँ अहिले यो जङ्गलको चाहिँ बिचैमा छु। यो रुखहरू देख्न सक्नुहुन्छ, चारैतिरको एकदमै खडेरी लागे जस्तो रुखहरू देखिन्छ, तर खडेरी चाहिँ लागे होइन। यो हिउँदी सिजन भएको कारणले यो चारैतिरको रुखहरूको पातहरू पुरै झरेको छ, हेर्नुहोस् त, यसरी देख्न सकिन्छ। मैले यसरी हजुरहरूको माझ यो भिडियो देखाउँदैछु। मैले पक्कै पनि हजुरहरूलाई चाहिँ मैले देखेको, मैले भोगेको र मैले अनुभव गरेको आधारमा म चाहिँ यहाँको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिने गर्छु। पक्कै पनि मेरा अघिल्ला भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ होला। यदि हेर्नु भएको छ भने पक्कै पनि मेरो भुवन साई अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्न चाहन्छु मित्रहरू। आज चाहिँ म चाहिँ खास मेरो साथमा चाहिँ कोही हुनुहुन्न है, म चाहिँ अहिले एक्लै छु साथीहरू। म एक्लै यसो यो एउटा भ्लग बनाउनको लागि, एउटा भिडियो बनाउनको लागि यहाँ उपस्थित भएको छु। एकदमै चिसो छ, चिसो मौसममा भए पनि यसो हजुरहरूको माझ मैले चाहिँ एउटा भिडियो मार्फत यहाँको बारेमा अहिलेको यो हिउँदी सिजन मेरो अब म आएको चाहिँ 1 वर्ष 1 महिना कम्प्लिट भइसकेको छ। पोहोर साल खासै यति चाहिँ मलाई खासै जानकारी थिएन, भर्खर भर्खरै आएको थिएँ भने अहिले चाहिँ मलाई लगभग धेरै कुराहरू थाहा भइसकेको छ यहाँको बारेमा। त्यही भएर चाहिँ एक्लै भए पनि म चाहिँ एउटा भिडियो बनाउनको लागि यहाँ आउने गर्छु। नयाँ नयाँ दृश्यहरूको अवलोकन गर्दै भिडियो बनाउँदै र भिडियो मार्फत हजुरलाई चाहिँ म पूर्ण रूपले जानकारी गराउँदै गर्ने गर्छु मित्रहरू। यस्तो छ दृश्य हेर्नुहोस् त, ओ my God, चारैतिर सेतामे छ, एकदमै घाँस फुले जस्तै सेतो देख्न सक्छौँ। हेर्नुहोस् त, यस्तो छ यहाँको दृश्य चाहिँ। मैले चाहिँ हजुरहरूलाई चाहिँ यो मार्फत चाहिँ देखाइरहेको छु मित्रहरू। म चाहिँ बाटोमा छु है अहिले। अब के गर्ने, एउटा सेल्फी स्टिक ल्याउनु पर्ने रहेछ। सेल्फी स्टिक नभएको कारणले त हातले चाहिँ यसरी माथि मोबाइल राखेर मैले चाहिँ हजुरहरूलाई चाहिँ देखाउने कोसिस गरेको छु मित्रहरू। हजुरले मजाले देख्न सक्नुहुन्छ। यहाँको बारेमा चाहिँ जानकारी म मजाले गराउँछु। एकदमै सेतामे छ, हिउँ अझै पनि गएको छैन। चारैतिरको दृश्य चाहिँ अहिले हामीले सेतै देख्न सक्छौँ मित्र, किनकि हिउँ परेको कारणले है, हिउँदे सिजन छ। हजुर पनि यदि रोमानियामा हुनुहुन्छ भने यो ठाउँमा आउनु भएको चाहिँ छैन। यो समुद्र नजिकै हो है मित्र, एउटा समुद्र छ यहाँको ठुलो तलाउ, तलाउको नजिकै एउटा ठुलो यो पार्क छ। यहाँ म पार्कमा आइरहेको छु। मैले अन्य दृश्य पनि अहिले पक्कै पनि हजुरलाई चाहिँ पछितिर जानकारी गराउँछु मित्रहरू। भिडियो अन्तिमसम्म हेर्नु। ल, यो पछाडिको दृश्य हेर्नुहोस् त मित्रहरू, समुद्रको थोरै मात्रामा चाहिँ म छेउ नजिकै पुगेको छु। मैले सकेसम्म हजुरलाई चाहिँ यहाँको यो ठुलो तलाउ जुन समुद्रको चाहिँ केही दृश्य पनि देखाउने छु। यसरी हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो पछाडि म चाहिँ यो बाटोमा छु अहिले। यो उता देखिरहेको छ, अलि टाढा देखेको छ, धेरै देखाएको छैन, त्यही भएको कारणले चाहिँ म त्यो नजिक गएर पनि हजुरलाई चाहिँ दृश्य देखाउने छु मित्रहरू। ल हेर्न सक्नुहुन्छ मित्रहरू, यो चाहिँ समुद्रको सतह नजिकैको दृश्य है। यो यसरी देख्नुभएको छ। म चाहिँ थोरै यता कुनातिर मात्रै छु मित्रहरू। यहाँदेखि तपाईँको चाहिँ उता साइडतिर गयो भने तपाईँको यहाँबाट चाहिँ भित्र गयो भने त्यहाँ धेरै ठुलो छ कि यताको चाहिँ म भर्खरै मात्र छेउमा मात्रै छु अहिले चाहिँ। यहाँ चाहिँ बिचमा यो पौडी खेलिरहेको छ हाँसले चाहिँ। यो चाहिँ बाटोमा छु मित्रहरू, हेर्नुहोस् त, यो बाटो चाहिँ यता यो चाहिँ बाटोमा मान्छेहरू चाहिँ आवत जावत गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसरी हिउँ पग्लिरहेको छ। यो बरफ यो चाहिँ एकदमै स्लिप खाने खालको रहेछ, चिप्लो रहेछ अलि। म चाहिँ अगाडि बढ्दैछु मित्रहरू। यस्तो घनाघोर जङ्गल छ हेर्नुहोस् त, यो त ठ्याक्कै मेरो गाउँ जस्तै छ क्या मित्रहरू। हेर्नुहोस् त, यो ठ्याक्कै गाउँघरतिरको झल्को याद आउँछ मलाई चाहिँ। यसरी यो पार्क हो, यो भित्र पार्कभित्रको ठुलो जङ्गल हो। तपाईँको चाहिँ चैत वैशाखमा आयो भने एकदमै चारैतिर हरियाली देख्न सक्छौँ, एकदमै रमणीय दृश्य देख्न सक्छौँ भने अहिले चाहिँ यो हिमपात भएको कारणले गर्दा हिउँदी सिजनमा चाहिँ रुखपातहरू झर्ने भएको कारणले चाहिँ यसरी हामी सुकेको रुख जस्तो देख्न सक्छौँ। यस्तो छ जङ्गल हेर्नुहोस् त, यहाँ पनि यस्तो जङ्गल हुँदो रहेछ भन्ने हजुरले पनि यो भिडियो मार्फत जानकारी लिन सक्नुहुन्छ। ल हेर्नुहोस् है मित्रहरू, यस्तो जङ्गल छ। यस्तो घनाघोर जङ्गलको नजिकै एउटा समुद्र छ मित्रहरू। यो हेर्नुहोस् ल, पारीको दृश्य चाहिँ यसरी देखाइरहेको छु मैले। र यो पछाडिको दृश्य त झन् कुरै छोडो मित्रहरू, एकदमै ठुलो घनाघोर जङ्गलको बिचैमा चाहिँ मैले चाहिँ यसरी चाहिँ हजुरहरूको माझ भिडियो बनाउँदै भ्लग बनाउँदै यो चाहिँ यात्रा गर्दैछु। म चाहिँ अब यो समुद्र सतहको नजिकैबाट चाहिँ यो दृश्य लिइरहेको छु। हजुरले मजाले देख्न सक्नुहुन्छ यो दृश्य चाहिँ। हेर्नुहोस्, यो चाहिँ मान्छेहरू पनि यहाँ आवतजावत भइरहेको हुन्छ। तपाईँहरूले देखिरहनु भएको छ यो घनाघोर जङ्गल छ, यस्तो छ जङ्गल। ल हेर्नुहोस् त, हाम्रो गाउँघरतिर पहाडको एकदमै घनाघोर ठुला ठुला जङ्गलहरू हुन्छ, त्यस्तै जङ्गल छ क्या यहाँ मित्रहरू। हेर्नुहोस् त, ल हेर्नुहोस्, यो समुद्रको सतह देखिरहेको छ भने उता उता देखिरहेको छ, सेतो सेतो देखिने चाहिँ तपाईँको चाहिँ बरफ जमिरहेको छ है। यता यता चाहिँ घाम लागेको कारणले बरफ पग्लेको हो भने उता साइडमा चाहिँ तपाईँले चाहिँ यो बरफ जमेको दृश्य देख्न सक्नुहुन्छ। अझै यो त भर्खरै मात्र थोरै मात्र हो मित्रहरू, अलि अगाडि गयो भने ठुलो पुरै हामीले चाहिँ तलाउ यहाँको समुद्र देख्न सक्छौँ। ल हेर्नुहोस् है मित्रहरू, यसरी जमिरहेको छ यो समुद्रभित्र चाहिँ यो हिउँ बरफ यसरी जमिरहेको छ। हजुरलाई चाहिँ मैले यसरी दृश्य देखाइरहेको छु, यसरी मजाले देख्न सक्नुहुन्छ मित्रहरू। समुद्रको यो चाहिँ अगाडि चाहिँ मैले यो देखाइरहेको छु, समुद्रभित्र चाहिँ यसरी हिउँ जमिरहेको छ। यो कालो कालो देखिरहेको छ, यो चाहिँ तपाईँको चाहिँ हिउँ पग्लेको हो भने यो सेतो पुरै देखिने चाहिँ अझै पनि एकदमै जमिरहेको छ यहाँको चाहिँ हिउँ। यस्तो बाक्लो मात्रामा चाहिँ हिउँ भइरहेको छ, यस्तो बाक्लो मात्रामा चाहिँ हिउँ परिरहेको छ मित्रहरू। हेर्नुहोस् त, अझै पनि चारैतिर सेतामै छ क्या। यो घनाघोर जङ्गलको बिचैमा ठुलो पार्क छ। यो पार्कभित्र चाहिँ मान्छेहरू धेरै आउने जाने क्रम जारी नै हुन्छ। घुमफिर गर्न मान्छेहरू आइरहेको हुन्छन् भने अहिले चाहिँ खासै कोही मान्छे देखिएको छैन। यतातिर मान्छेहरूको भिडभाड हुने ठाउँतिर जाँदैछु मित्रहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला। एकदमै चिसो भइरहेको छ, मेरो त यस्तो हात पनि यस्तो भइसकेको छ चिसोले। हेर्नुहोस् त मित्रहरू, रातै रातो भइसक्यो। हेर्नुहोस् ल, हेर्नुहोस्, यो पुरै अब मोबाइल समात्नै नसक्ने भइसकेको छ चिसोले गर्दाखेरि चाहिँ। त्यही पनि के गर्ने, हजुरहरूको माझ भिडियो बनाउन मन लागिहाल्छ। यो भिडियो मार्फत चाहिँ मैले यहाँको बारेमा तपाईँको चाहिँ यस्तो घनघोर जङ्गल छ कि यस्तो घनघोर जङ्गल, तपाईँ चैत वैशाखमा यो ठाउँमा चाहिँ आउनुभयो भने मान्छे चाहिँ देखिँदैन। यहाँ चाहिँ कति हरियाली हुन्छ, मान्छेहरू आवजावत गरेको पनि देखिन्न, चारैतिर हरियाली एकदमै। यो रुखले चाहिँ पालुवा फेर्ने समयमा आउनुपर्छ। यहाँको दृश्य झन् यति रमाइलो हुन्छ, कुरै छोड्नुहोस् मित्र, कुरै छोड्नुहोस्। हेर्नुहोस् त, म चाहिँ अलि अगाडि जाँदैछु। यो पार्कभित्र मान्छेहरू चाहिँ काम गरिरहेको देख्नुभएको छ मित्रहरू। यो चाहिँ यो आवजावत गर्ने बाटोमा चाहिँ बाटो क्लियर गर्दैछन् यहाँको मान्छेहरूले चाहिँ यो हिउँ साइड लगाउँदैछन् हेर्नुहोस् त, किनभने मान्छेले चाहिँ आवजावत गर्ने बाटो चाहिँ एकदमै अलि अवरोध भएको कारणले गर्दा चाहिँ यसरी हिउँहरू चाहिँ सफा गर्ने काम भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ चाहिँ बाटो चाहिँ क्लियर गर्नुको लागि चाहिँ मान्छेहरू चाहिँ यसरी हिउँलाई चाहिँ साइडतिर लगाउँदैछ मित्रहरू। हेर्नुहोस् त, यस्तो काम गर्ने दृश्यहरू देख्न सक्छौँ हामीले चाहिँ। म चाहिँ अब बाहिर जाँदैछु मित्रहरू, बाहिर निस्किँदैछु। सक्नुहुन्छ। म चाहिँ यो पार्कबाट चाहिँ अब बाहिर जाने क्रम जारी छ। म चाहिँ अब यसरी चाहिँ बाहिर जाँदैछु मित्रहरू। यो हरियो कलरको छ नि यो बाटो, यसरी चाहिँ म बाहिर निस्किँदैछु। पक्कै पनि हजुरले अन्तिमसम्म भिडियो हेर्नुभयो भने सबै कुराहरू जानकारी पाउनुहुन्छ भन्दै आजको भ्लगबाट चाहिँ म उजेल पर्न चाहन्छु। सबैलाई नमस्कार, जय देश जय नेपाल।